नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म एकदमै मिठो खसीको भूट्टन बनाउन गइरहेको छु। हाम्रो एकजना सरले भन्नुभएको थियो खसीको भूट्टन बनाइदिनुहोस् न भनेर, त्यही भएर मैले चाहिँ आज खसीको भुटनको रेसिपी लिएर आएको छु। ल आउनुहोस् सुरु गरौँ है त। अब खसीको भूट्टन बनाउनको लागि मैले चाहिँ एउटा कराईमा तातो पानीलाई बसालेर तातो भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसमा ज्वानो र तेजपत्तालाई एड गरेकी छु। त्यसपछि मैले यसमा भुटनलाई राखेँ। हाम्रो भुटनलाई चाहिँ मजाले उसिन्नु पर्ने हुन्छ। मैले चाहिँ यसमा सबैलाई एड गरिसकेको छु। यसरी हाम्रो भुटनमा उसिन्दैखेरि तेजपत्ता र ज्वानो, हजुरहरूले सोप पनि राख्न सक्नुहुन्छ। यसरी राख्यौँ भने चाहिँ हाम्रो भुटनबाट स्मेल आउँदैन। हामीले चाहिँ यसलाई मजाले एकछिन बोइल हुनको लागि छोडिदिने। अब हामी चाहिँ भुटनको लागि मसला रेडी गरौँ। मैले यहाँ लिएको छु जिरा, धनियाँ, ज्वानो, सोप अनि यो चाहिँ मैले ल्वाङ, मरिच, सुकुमेल अनि टिमुरलाई लिएको छु र तेजपत्तालाई पनि लिएकी छु। ल आउनुहोस् अब हामी चाहिँ यो सबै मसलालाई फ्राई गरेर रेडी गरौँ है त। मैले चाहिँ कराईलाई मजाले तताएर सबै मसलाहरूलाई चाहिँ एड गरेकी छु। यसलाई चाहिँ लो फ्लेममा हजुरहरूले मजाले फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ। मैले चाहिँ यसमा सुकेको खोर्सानीलाई एड गर्न बिर्सेछु। हजुर, म चाहिँ सुकेको खोर्सानीलाई एड गर्न गइरहेको छु र मजाले लो फ्लेममा मसलाहरूलाई मजाले हल्का फ्राई गर्ने। ल हेर्नुहोस् त कस्तो मजाले हाम्रो मसला चाहिँ फ्राई भइसकेको छ। हाम्रो मसला चाहिँ मजाले फ्राई भएर रेडी भइसकेको छ। यता हाम्रो भूट्टन पनि मजाले बोइल भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यसलाई निकालेर सफा पानीले धोएर रेडी गरिसकेको छु। अब यसलाई मजाले सानो सानो पिस गरेर काट्ने। हाम्रो भूट्टन चाहिँ काटेर रेडी भइसकेको छ। ल आउनुहोस् अब सुरु गरौँ बनाउनका लागि। मैले चाहिँ कराई बसालेर तेललाई तताइसकेको छु। त्यसमा ल्वाङ, सुकुमेल र तेजपत्तालाई एड गरेकी छु। यसलाई एकछिन चलाएकी छु। र मैले तेलमा थोरै बेसारलाई पनि एड गरेर अघि हामीले काटेर राखेको भुटनलाई एड गरेकी छु। एड गरेपछि यसलाई मजाले चलाउनुपर्छ, मजाले फ्राई गर्ने। हाम्रो भुटनमा चाहिँ पानी मजाले सुक्न थालिसकेको छ। मजाले चलाइदिने एकछिन। लगभग हाम्रो भूट्टन चाहिँ यतिको भइसकेको छ। पानी सुकेर मजाले फ्राई भएर हल्का पड्किन थालेको छ। अब चाहिँ हामी यसमा मसलाहरू एड गर्छौँ। मैले यसमा राखेकी छु बेसार, स्वाद अनुसार नुनलाई। त्यसपछि मैले चाहिँ ठुलो ठुलो पिस गरेर प्याजलाई काटेर राखेकी थिएँ, त्यसलाई एड गरेर मजाले यसलाई चाहिँ मिक्स गर्ने। यसलाई मजाले मिक्स गर्ने। मजाले चलाइदिने हामीले यसलाई। मैले चाहिँ यसमा अदुवा र लसुनको पेस्टलाई पनि राखेकी छु, किनभने हाम्रो भुटन चाहिँ मजाले पानी सोचेर तेलमा मजाले पड्किन थालिसकेको छ र यसमै हामीले चाहिँ अदुवा लसुनको पेस्टलाई पनि मजाले फ्राई गऱ्यौँ भने हाम्रो भुटन चाहिँ एकदमै मिठो हुने हुन्छ। र मैले चाहिँ यसलाई मजाले मिक्स गरिरहेको छु। र मैले चाहिँ अघि पिसेर राखेको मसलालाई एड गरेको छु यसमा। सँगसँगै थोरै जिरा र धनियाँको धुलो, त्यसमाथि पिसेको धुलो खुर्सानीलाई पनि एड गरेको छु मैले। र यसलाई मजाले मिक्स हुने गरी चलाएकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले सबै मसलाहरू चाहिँ भुटनसँग मिक्स भइसकेको छ। माफ गर्नुहोला, मेरो स्वास्थ्यमा चाहिँ केही समस्या आएको कारणले गर्दा हजुरहरूमाझ भिडियो ल्याउन सकेको थिइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अब चाहिँ लगभग कन्टिन्यू मेरो भिडियोहरू हजुरहरूमाझ आउनेछ। यसै गरी माया साथ सपोर्ट गरिदिनु होला। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो भुटन चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला मेरो रेसिपी, अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई अब के बनाएको हेर्न मन छ कमेन्ट गर्न सक्नुहुन्छ। सर हजुरले पनि ट्राई गरेर मलाई कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु।